बाजे हेलो भन्नु।
हेलो।
मासु हो। अनि यहाँ पनि मासु छ गाइस।
दहीमा लगाउँछ गाइसहरू है, हामी चाहिँ टिका है, रातो हुँदैन है हाम्रो चाहिँ।
हजुर,
हो त।
हामी शुद्ध राई हो नि त। जमरा पनि टक्क रेडी भइसकेको छ।
कति रमाइलो भयो।
मेरो चाहिँ अब शुभकामना, अब
राम्रो बनाऊ है।
धेरै धेरै पर्नुपर्छ है।
सुनि बढी भयो क्या।
को हो? नलाउने हो भन्छ।
हाम्रो आर्खा चाहिँ यति मात्र छैन, अरू पनि छ है फेरि गाई।
अरू पनि छ, राखेको छ हामीले होइन।
किन आँटेको हो कि यो? खाना सुरु भइसकेको छ गाइस। सबैजना हेर्नु सबैजनाले। ह्याप्पी दसैँ। हेलो एन्ड नमस्कार गाइस, तपाईँलाई स्वागत छ आज पनि मेरो अर्को नयाँ भिडियोमा। तपाईँहरूले थाहा पाइसक्नुभयो होला आज चाहिँ दसैँ हो, 2082 सालको असोज 7 गतेको दसैँ हो। अन्त हाम्रो गाउँमा चाहिँ टिका लगाइँदैन। यसपालि चाहिँ अङ्कलको नयाँ घर उद्घाटन भएको होइन। अङ्कलले यसपालि हामीलाई केटाकेटीलाई टिका लगाइदिनु हुने अरे। हामी चाहिँ एकदम धेरै खुसी छौँ टिका लाउनु पाएर। म चाहिँ आइसकेको छु, अरू नै भेला हुनुहुँदैछ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला गाइज। अनि त देख्न सक्नुहुन्छ उहाँ चाहिँ मेरो दाइ हो। अन्त गाइज म अब चाहिँ घरमै आइपुगिसकेको छु। म यहाँ भेला हुनुभएको सबै मान्छेले तपाईँहरूलाई देखाउने छु गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै उपस्थित भइसक्नु भएको छ यता। उहाँ अङ्कल हो, उहाँ अङ्कल।
हेलो सचिना नानाको भ्लगमा स्वागत छ।
हाई। अनि यता देख्न सक्नुहुन्छ भित्र पनि तपाईँहरूले यति धेरै उपस्थित हुनुहुन्छ। उहाँ आन्टी हो। ऊ चाहिँ बहिनी हो, अङ्कलको छोरी, मेरो चाहिँ बहिनी सरगम राई। अनि गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो बाजे आइसक्नु भएको छ यहाँनिर। बाजे हेलो भन्नु।
हेलो।
हाम्रो बाजे हो उहाँ चाहिँ। मैले भिडियो बनाइरहेको छु तर माइक चाहिँ उसमा लागेको छ गाइस।
बाबाकोमा पनि छ।
ओके यता हेर्नु न, उहाँ चाहिँ मेरो मम हो। हेलो भन्नु, हेलो भन्नु,
हेलो।
हेलो भन्नु न।
हजुर हेलो नमस्कार गर्नु के के गर्नु
नमस्कार, भाग्यमानी हुनु। गाइस अब चाहिँ हाम्रो एकछिनमा टिका लगाइ हुन्छ। गाउँको भ्यू चाहिँ ओ my God बबाल भएको छ होइन।
हो त है। ऊ त्यहाँ यत्रो दाना ऊ
अनि यहाँ चाहिँ अमिलो छ होइन। यो चाहिँ मलाई मम्मीले खिच्नु लगाएको होइन।
कति मजा देखेछ त, देखिँदैन
तपाईँहरूलाई खानु मन पऱ्यो भने आउनु सक्नुहुन्छ तपाईँहरूले गाइज।
नसक्ने होस् है। अङ्कल घर यहाँ, अङ्कललाई देखा यहाँ।
ल अब टिका लाउने कार्यक्रम हुँदैछ होइन।
अङ्कल मलाई हजुर।
विजया दशमीको सबैलाई शुभकामना।
तपाईँ भन्नु न, तपाईँ
हुन्छ, तिमी भन न।
अनि उहाँ चाहिँ हाम्रो काइला बाजे हो। हेलो भन्नु काइला बाजे, हेलो। अनि उता रहेको छ सानो। हाई। उहाँ चाहिँ हाम्रो कान्छी आन्टी हो। उहाँ हुनुहुन्छ भान्सेनी आमै। हेलो।
आउँछ कोसिल लिएर
ए गाइज, अनि हाम्रो चाहिँ यहाँनिर मासु छ।
धुवाले केही देखेको छैन,
मेन कुरो मासु हो।
मिठो पो भएको छ नि फेरि। यहाँ
अनि यहाँ पनि मासु छ गाइज।
पनि भन।
म त कुकुरे न।
धुवाले चाहिँ होइन, धुवाले सबैजना रुइरहेको हो। नरुनु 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 है, नरुनु नरुनु, कोही पनि नरुनु है, नरुनु।
रक्सी होइन नि, चिसो हो फेरि।
चिसो हो, चिसो चिसो।
चिसो खाएको हो नि।
चेयर्स खानु लु। चेयर्स। नरुनु न हौ, तपाईँलाई कसले कुटो? तपाईँलाई कसले कुटो?
आगोले
टिका
हाम्रो चाहिँ टिका मुसिँदैछ।
दही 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 दहीमा लगाउँछ गाइसहरू है, हामी चाहिँ टिका है, रातो हुँदैन है हाम्रो चाहिँ।
हजुर,
हो त।
हामी शुद्ध राई हो नि त।
सेतो।
अनि त छ दियो,
म चाहिँ यहाँ प्योर तिन पानी खाँदैछु।
तिन पानी हो यो। अब मेरो लागि पनि आइसकेको छ। Cheers guys.
हाम्रो चाहिँ रिस्क
हाम्रो चाहिँ यस्तै रमाइलो हुन्छ गाइज। अनि यहाँ चाहिँ हाम्रो जमरा पनि टक्क रेडी भइसकेको छ। जमरा चाहिँ दुबोको हो।
एलिसा आऊ।
सो अब चाहिँ हाम्रो टिका लाउन स्टार्ट भइसकेको छ गाइज। बसौँ बसौँ बसौँ, यहाँ बस्ने हो सबैजना, मिलेर बसौँ मिलेर।
कहाँ उठ्न मेरो?
सो हामी चाहिँ आउँछ र मेरो पहिले को जेठो? सो गाइज हामी चाहिँ अब बसिसकेको छ। हाम्रो केटाकेटीहरू आइसकेको छ।
तिमी आऊ सरगम, अनि जेनिया जेनिया हो।
जेनिया यसरी बस्नुपर्छ, यसरी बस्नुपर्छ कि? आऊ यहाँ बस लु। दाजु जेठो।
यसपालिदेखि हाम्रो सुरुवात है आगुम। अब यसपालि सुबिर भाइले आगुमदेखि हामीले गर्ने अनि रमाइलो गर्ने हो। हाम्रो जेनिस रहर गरेछ, कहाँ गयो कहाँ किन रिसाउनु, रिसाउँदैन।
लगाइदिन्छु नि फेरि।
कताबाट लाउनु पहिला?
ल है।
अब विजय दशमी के अरे टिका 2082 को चाहिँ अब पहिलोचोटि शुभकामना अनि राम्रो पढ्नु, ज्ञानी हुनु।
मैले सुरुवात गरेँ भन्नु न।
अब एसई अहिले निकालेको छ क्यारे, अब अझै पढ्नुपर्छ।
फेरि होस् भन्दै गर्नु न, त्यो होस् पनि भन्नु
दिएको छैन क्यारे। आपा आमाले भनेको मान्ने, ज्वाइँहरू चाहिँ अलिक राम्रो हेर्दै गर्नु ज्ञान गर्नु जाँदाखेरि। मनु चाहिँ कतिमा पढ्छ अरे? आठमै हो। आमालाई बुढो मर्छ राम्रोसँगले ज्वाइँ लिएर। अब सानो हाम्रो
नानीको साइनोले परेछ।
कतिमा पढ्छ भने तिमी चाहिँ दुईमा। राम्रो पढ्नु ल, ज्ञानी हुनु, राम्रै आउँछ।
अनि हामीलाई
एकचोटि युके बोला न भइहाल्छ। बोलाइस् भने म जहाँ पनि आउनु सक्छु। आउनु चाहिँ यहाँ
म अस्ति धान गोड्दै गोड्दै
राम्रो बनाऊ है।
फेरि
हेरिरहेको हुन्छु म। मलेसियादेखि
मरेको त फाल्टै
निधार भन्ने अरे।
पैसामा किने बुढाबुढी।
टिका लाउनु कति भयो कति छोडेको गुनासो नमान है केटाकेटी हो। पहिलेदेखि म नआइने छोडेको है।
50 सालदेखि छोडेको।
अनि एकपल्ट क्या यो त
सल्लो रहेछ नि।
सल्लो
सचिन आमा जस्तै।
अब यो सर्नु त नसकिने भयो।
अङ्कलले लगाइदिनु भयो भनेर
अस्ति पछिमा एकपल्ट लाग्यो होइन, आज दुई भयो, पछि छेउमा तिनपल्ट हुने भयो। बिहामा चार चारपल्ट तिन त भनेको धेरै बेर लाग्दैन मान्छेहरूले
बिहामा चार,
बिहा
र त लाग्दैन।
पर्छ।
हेर्नुपर्छ टिप्पालाई मजाले ए अङ्कललाई।
को हो? नलाउने भन्छ।
आलु पनि
लुगा त हाम्रो जहाँ पनि छ। लाउनु बिर्से त। जमरा राख्न सकिएन। अब फेरि फेरि आइयो, छिटै आइयो भने
के भन्छ फेरि?
है त।
है त, नमस्कार।
ढोग्नु पर्यो।
हामीले होइन।
यता बस्नु।
भाइ त सुरुमा।
उता।
यहाँ
यता हेर है। यता यता हेर न।
मलाई ढोक्ने। आन्टी नमस्कार। नमस्कार।
पाँच
बुढो भएपछि लाग लगाउने लाग्नु पर्दैन, कुनै व्यथा
केटाहरूलाई
खुट्टामा छुनु भयो दिदीलाई।
उपचारमा पनि लिँदैन डक्टरले, लिँदैन, डक्टरले लिँदैन त।
ओहो, हाम्रो जमरा।
हामी तिनसातर्फ लाग्यौँ। यहाँ चिसो पनि छ, आराखा, यहाँ मासु, बङ्गुरको मासु पनि छ। हाम्रो कुकमेन हो।
खानेहरूलाई है।
खुट्टा खुला, खुट्टामा नदेखाउनु पर्यो, यसो बसेर भिडियो गर्नु पर्यो।
हाम्रो आर्खा चाहिँ यति मात्र छैन, अरू पनि छ है फेरि।
अरू पनि छ, राखेको छ हामीले होइन।
हो कि यो?
त्यो यो चाहिँ
अति धेरै धेरै त अति धेरै।
त्यो फिर्ता दे अङ्कललाई दिनु पैसा
बाहिर लगेर है। यार दिउँसो दिएँ
अङ्कललाई दिएर। त्यो तपाईँले
यसलाई मात्रै हो।
मेरो एउटा शान्ति थियो, हरायो दाजुभाइहरू भनौँ एउटा। अनि कहिलेदेखि हरायो भनेको त 2052 सालदेखि हराएको, 2052 साल।
हाम्रो बाबा हो, मेरो बाबा ज्ञानी हुनुहुन्छ, जाडो खानुहुन्न यो चिसो। यहाँ चाहिँ मेरो जेठा तिप्पा हो, चिसो मात्र खानुहुन्छ मेरो बाबा तिप्पा।
अब हाम्रो शान्ति
हाम्रो बाजे पनि साह्रै ज्ञानी हुनुहुन्छ, चिसो खानुहुन्छ उहाँ पनि।
यहाँ पनि मेरो तिप्पा हो, चिसो मात्र खानुहुन्छ, जाडो खानुहुन्न।
नमस्कार बाजे।
म पनि ज्ञानी छु, यहाँ मलाई पनि तौल्याउ त,
मेरो माइला तिप्पा पनि ज्ञानी हुनुहुन्छ।
यो राख्नु तौल्याउ त।
सो गाइज अब चाहिँ हाम्रो तिम्सा पनि फाइनल सकिसकेको हो। अब चाहिँ खाना सुरु भइसकेको छ गाइज, तपाईँहरूले देखिसक्नुभयो होइन। यता चाहिँ हुनुहुन्छ अङ्कल क्यामेराम्यान है, अनि यता देख्न सक्नुहुन्छ यहाँ सबैजना यहाँ भइरहेको छ पार्टी। लु गाइज हेर है सबैजना, हेर्नु है सबैजनाले, ह्याप्पी दसैँ। यसपालिको दसैँ हाम्रो एकदम रमाइलो भयो भन्नुपर्छ गाइज।
हाम्रो छोरीले
ओहो
लु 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 सबैजनाले
बोसे
एउटा एउटा
बोसे
बुङ्गु चुवाचे चुवाचे भन्नुहोस् सबैले। लु यता पनि
बोसे पार्ने हाम्रो जाति गर्ने दसैँमा बोसे त
चुवाचे लु सबैले।
एउटा
आन्टी आउनु, आन्टीको पनि
यसो गर्दा ठिकै नदेखेको।
Cheers! Cheers!
होइन, सन्ताउनु त एउटा राम्रो कुरो हो नि त, कर्तव्य हो नि त। त्यतिखेरै हुन्छ क्या। हो नि, हुनु त, तर
आइरहेछ।
खाएको भएको पनि अब अलिकति लायो अनि फेरि अनि लागेकै अनि भयो हस्पिटल नगएर के गर्नु त, पैसा हुँदा त अब सक्यो।
आमा समूहको खै तपाईँहरूको मासु देखाउनु त।
गतिलो भइन्छ, अर्को सालदेखि त हामी पनि गतिलै
आमा समूह यता
हेर्नुहोस् है, हेर्नुहोस्।
पल्ला मेरो पाला आएको छ यहाँ। यो चाहिँ के हो?
हामी त बिडी पार्टी हो भनेर ड्यु पार्टी।
एक्लै एक्लै ठिक छ, म केही भन्दिनँ, एक्लै एक्लै। खै म एउटा म पनि खाइदिन्छु।
धेर नखान। यो के हो? यो के हो? यो के हो? जुस।
रिनाक्षी।
पल्किने
ढल्किने।
सबैले ठुली गीत गाउनु त ल छिटो। सुँगुरको मासुमा पल्किने राईतिरै
राजनीति अनि नीति र ढल्किने भन्दा राजनीति र को
निक्लेला।
पर घरमा
सो अनि हाम्रो चाहिँ दसैँको कार्यक्रम पनि सकियो गाइस, एन्ड बाई बाई।
अनि सचिना नानाहरूको अवस्था।
अब हाम्रो फोटो खिच्छ एक दुईवटा होइन, त्यसपछि हाम्रो फाइनल कार्यक्रम सकिन्छ गाइस। अब चाहिँ हाम्रो यहाँ फोटो खिच्ने कार्यक्रम सुरु हुँदैछ guys. Ready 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 ready
यहाँ एक स्टेपमा बस्नु न भए।
ready steady 1 2 3।